जब म नेपालको कल्पना गर्छु त्यसबेला तिनै गरिब दाजुभाइहरूको तस्बिर मेरो अगाडि आउँछ। मैला लुगा लगाएको, खान नपाएको र रोगी अनुहारको तस्बिर। अनि मलाई लाग्छ, यी रोगी खान नपाएको अनुहार पो हो हाम्रो देश। त्यसो हुनाले त्यही खान नपाएको पेटमा अन्न जाओस्, हाँस्न नपाएको ओठमा हाँसो आओस्, रोगीले औषधि मुलो पाओस्, केटाकेटीले पढ्न पाउन् भनेर नै हामी राजनीतिमा लागेका हौं। मन्त्री हौला, ठूला ठूला कुर्सीमा जाउँला भनेर राजनीतिमा लागेका होइनौं। जननायक बीपी कोइराला। यो बीपीले खिच्नु भएको नेपालको तस्बिर हो। वर्तमान नेपालको राजनीतिमा यो तस्बिर एउटा आदर्शका रूपमा स्थापित छ। तर समयले जन्माएका केही विडम्बनाहरू छन् जसले वास्तविक नेपालको तस्बिरलाई छोपेका छन्। मन्त्री हौला, ठूला ठूला कुर्सीमा जाउँला भनेर राजनीतिमा लागेका होइनौं भन्ने जस्ता महान वाक्यहरू सम्भवतः कसैले बोल्ने साहस गरेको छैन। नेपालको प्रजातन्त्रोत्तर राष्ट्रिय राजनीतिका वाहकहरूमध्ये। अन्यथा अर्थ नलगाइएमा उक्त भनाई अहिले ठिक उल्टो भएको छ र बेला बखत सुन्न पाइन्छ, सन्यासी हुन कसैले पनि राजनीति गर्दैन। अधिकांश राजनीतिक कर्मीहरूको राजनीतिक व्यवहारद्वारा व्यक्त भइरहेको यो पछिल्लो आशयले वर्तमानको राजनीतिक महत्वाकांक्षालाई अगाडि धकेलिरहेको छ। यसकै कारण बीपीका यथार्थपरक राष्ट्रिय चिन्तनहरू माटोमा अनुवाद हुन सकिरहेका देखिँदैनन्। यस निम्ति वर्तमान पुस्ताले पुनः एकपटक देशको माटो, देशको लागि आत्मबलिदान दिने आदरणीय शहीदहरू र माटोको अव्यक्त वाणीलाई मुखरित गर्ने राजनेता बीपी कोइरालालाई एकैसाथ सम्झेर प्रतिज्ञा गर्नु आवश्यक देखिएको छ।
गरिब हाम्रो मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने हामीहरू व्यक्ति हौँ।
बीपी कोइरालाको राजनीतिक जीवनको आधारशिला तयार गर्न पारिवारिक पृष्ठभूमिका साथै भारतीय स्वतन्त्रता आन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। जीवनलाई सधैँ खतराहरूका बीचमा हेलेर लक्ष्य प्राप्तिका लागि संघर्षरत बीपी कोइराला भारतीय आन्दोलनका क्रममा पटक पटक गिरफ्तारीमा पर्नुभयो। भारतीय जेल जीवनका समयमा सम्पर्कमा आएका तत्कालीन विशिष्ट स्वतन्त्रता सेनानीहरूसँगको राजनीतिक अन्तर्क्रिया र निरन्तरको अध्ययनले बीपीमा राजनीतिक परिपक्वता प्रदान गर्यो। नेपालमा प्रजातन्त्र प्राप्तिका लागि भएका प्रारम्भिक राजनीतिक घटनाहरूले जहानिया शासनप्रति वितृष्णा उत्पन्न गराउनका साथै प्रजातन्त्रका लागि लड्ने वीरहरूलाई मृत्युदण्ड दिइएका घटनाहरूबाट आम जनतामा तत्कालीन व्यवस्थाको समाप्तिका लागि जनआन्दोलन आवश्यक भएको महसुस भइरहेको थियो। नेपाली जनताको यो सामूहिक भावनालाई प्रवासबाट बीपीले नेतृत्व दिनुभयो। यस निम्ति एउटा सशक्त राजनीतिक संगठनको आवश्यकता थियो। त्यो आवश्यकतालाई विभिन्न नामबाट चरणबद्ध रूपमा विकसित हुँदै 2006 साल चैत 27 गते स्थापित भएको नेपाली कांग्रेसले पूरा गर्यो। त्यसबेला देशभित्र भएको जहानिया शासन विरुद्ध मजदुर हडताल, विद्यार्थी हडताल जस्ता घटनाहरूले सरकारी दमनका बावजुद पनि आम जनताको भावनाको प्रतिनिधित्व गर्दै गए। देशभित्रका यस्ता घटनाहरूमध्ये मजदुर आन्दोलन जस्ता घटनाहरूमा बीपीको प्रत्यक्ष निर्देशन र नेतृत्व रह्यो। 2003 सालदेखि 2007 सालसम्मका देशभित्र र प्रवासमा भएका राजनीतिक हिसाबले तनावपूर्ण तर निश्चित उद्देश्यमुखी श्रृङ्खलाबद्ध घटनाहरूले बीपीमा नेतृत्वदायी क्षमताको सफल परीक्षण गरे। यसैको ऐतिहासिक परिणाम थियो 2007 सालमा प्रजातन्त्रको स्थापना भएको।
2007 सालमा प्रजातन्त्रको स्थापनाका लागि भएका संघर्षहरूको केन्द्रीय नेतृत्व बीपीमै रह्यो। इतिहासको नयाँ अध्यायपछि 2015 सालसम्मको प्रतिस्पर्धात्मक राष्ट्रिय राजनीतिमा राजनीतिक संगठनको सुदृढीकरण एवं प्रजातान्त्रिक समाजवादका नवीनतम दृष्टिकोणहरूको निर्माण र परिमार्जनमा बीपी सक्रिय रहनुभयो, जसको सफल परीक्षण थियो 2016 सालको प्रथम राष्ट्रिय आम निर्वाचन। आम निर्वाचनपछि प्रधानमन्त्री बीपी राष्ट्रिय जिम्मेवारी वहन गर्ने शीर्ष व्यक्तित्वको हैसियतमा सक्रिय रहनुभयो। बीपीको व्यक्तित्व अन्तर्राष्ट्रिय जगतमा यसै बखतदेखि प्रतिष्ठित र विस्तारित हुन पुग्यो। यस बखत उहाँले व्यक्त गर्नुभएका राजनीतिक दृष्टिकोणहरू तेस्रो विश्वका मुलुकहरूका निम्ति पनि व्यवहार योग्य रहे। उदीयमान एसियाली नेताका रूपमा उहाँको मूल्याङ्कन हुन थाल्यो। अर्कातिर राष्ट्रिय आवश्यकताहरूको परिपूर्ति गर्दै जाने निर्वाचित सरकारको लक्ष्य अनुसार सामाजिक, आर्थिक एवं प्रशासनिक सुधारका आधारभूत संरचनाहरूको स्थापनाका कार्यहरूमा सरकार प्रयासरत थियो। तर प्रजातान्त्रिक राज्य व्यवस्थाप्रति आन्तरिक रूपमा असहमत राजनीतिक शक्तिको अस्वस्थ प्रतिस्पर्धाको शिकार संसदीय व्यवस्थाले बन्नु पर्यो। प्रजातान्त्रिक व्यवस्था प्रतिबन्धित भयो। 2017 साल पौष 1 गते बीपी कोइराला लगायत सम्पूर्ण प्रजातन्त्रवादीहरू नजरबन्द भए।
म प्रधानमन्त्री छँदा मैले अटोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिब भन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध म गराउन सक्छु भन्ने अटोट मैले गरेको थिएँ। अब कुन प्रधानमन्त्रीले आज भन्न सक्छ कि 15 वर्षमा त्यो प्रधानमन्त्रीको परिवारको जस्तो अवस्था प्रत्येक परिवारहरूलाई यहाँ हुन सक्छ भनेर? त्यो सम्भव छैन।
बीपीको जेल जीवन साहित्यिक सिर्जनाको हिसाबले उपलब्धिमूलक रह्यो। निरन्तरको 8 वर्ष लामो जेल जीवनबाट मुक्त हुनुभएका बीपीको पुनः 8 वर्षको प्रवासकाल राजनीतिक चिन्तनका दृष्टिले नयाँ सोचहरूको निर्माणकाल रह्यो। प्रवासबाटै निर्देशित देशभित्रका तत्कालीन व्यवस्था विरोधी घटनाहरूले व्यवस्थावादीहरूलाई बेचैन गराइरहन सफल रहे। राष्ट्रिय मेलमिलापको दूरदर्शितापूर्ण चिन्तन देशका लागि यस बेलाको सर्वाधिक महत्वपूर्ण सैद्धान्तिक उपलब्धि रह्यो। 2033 सालमा बीपीको नेपाल आगमनसँगै बढेको राजनीतिक सरगर्मीले राष्ट्रिय जनमत संग्रहको परिणाममा पुर्यायो।
परिवर्तन क्रान्तिकारी परिवर्तन हो। 19 वर्षको अँध्यारो राति बित्यो। अब हामी नयाँ युगमा प्रारम्भ गरेका छौँ। त्यो तिथिको प्रतीक हो यो मिटिङ, यो आमसभा त्यो परिवर्तनको प्रतीक हो।
यसपछिका दिनहरूमा आफ्नो स्वास्थ्य प्रतिकूल बन्दै गए पनि बीपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र राष्ट्रिय मेलमिलापका मर्महरूलाई आम नेपाली जनता समक्ष राखि नै रहनुभयो। नेपाली जनताको समुज्जल भविष्यको।